सिर्जना गरेर बसेको छ त? अब के नेप्से बढ्ला त या झन घट्ला? नेप्सेको सपोर्ट र रेसिस्टेन्टबाट हेर्दाखेरि ब्रेकआउट अफ स्ट्रक्चर जोन कुन रहेको रहेछ र क्यारेक्टर चेन्ज जोन कुन रहेको रहेछ र अब कहाँबाट नेप्से फर्किन सक्छ भन्ने भिडियोको एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा सब्सक्राइब गरेर अझै पनि प्रोत्साहन गरिदिनु होला। विगतका दिनहरूबाट गरिदिइराख्नु भएको छ। अझ सानो यो देख्न सक्नुहुन्छ, यो डेटा मेरो लगानीबाट उद्धृत गर्दै आजको एनालिसिसलाई अगाडि बढाउन चाहे। आज यहाँले देख्न सक्नुहुन्छ यो 22देखि 26 जुनसम्मको नेप्सेको साता दिनको विकली एनालिसिसलाई यसरी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ नेप्से देख्न सक्नुहुन्छ 2702बाट 52 अङ्कले घटेर यो साता 2649.51 बिन्दुमा आइपुगेको अवस्था देखिन्छ। भनेपछि यो साता कम्प्लिटली नेप्से के गर्यो त घटेको घटै गर्यो। अब आगामी साता के होला त भन्ने कुरा हामी टेक्निकली हेर्नेछौँ। र त्यसै गरी सेन्सिटिभ फ्लड इन्डेक्स पनि देख्न सक्नुहुन्छ, नेगेटिभ 6.30ले खसेकै रहेछ। फ्लड इन्डेक्स पनि लगभग 3.35ले खसेको रहेछ। सेन्सिटिभ फ्लड इन्डेक्स पनि 2.06 अङ्कले खसेकै रहेछ, तलै खसेको रहेछ। र टोटल टर्नओभरमा चाहिँ देख्न सक्नुहुन्छ 4.009बाट 4.002मा आइपुगेको छ। 0.18%को चाहिँ लगभग थोरै नै भएको भन्ने कुरा हामी बुझ्न सक्छौँ, नेगेटिभमै रहेको छ। र टोटल ट्रेडेड सेयर्सहरूमा पनि कुरा गर्छौँ भने 10.98ले गिरावट नै देख्छौँ पर्सनले। टोटल ट्रान्जेक्सनमा चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ इन्क्रिमेन्ट गरेको रहेछ 15,259, 30.93%ले चाहिँ बढेको रहेछ। र समग्रमा यसरी हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ बजारको कन्डिसन चाहिँ यसरी साता दिनको एनालाइसिस गर्दाखेरि चाहिँ हामीले यसरी हेर्छौँ भने टोटल स्क्रिप्ट्स ट्रेडेड गर्छौँ भने 348 भएको रहेछ भने 351 चाहिँ गत साता भएको रहेछ। भनेपछि यसरी हेर्छौँ 0.91%सम्म चाहिँ के गरेको छ बजारले चाहिँ घटना सुरु गरेको रहेछ। यो साता गत साताको तुलना गर्दा यो साता चाहिँ बजार कन्टिन्युसली पाँचै दिनको कारोबार दिन घटेको अवस्था चाहिँ हामीले यो साता देख्न सक्छौँ है बजारमा। त्यसै गरी मार्केट क्यापको पनि कुरा गर्छौँ भने देख्नु 0.82%ले चाहिँ अङ्कले चाहिँ घटेको छ भने 1.78%ले चाहिँ मार्केट क्यापिटलाइजेसन पनि लगभग घटेकै रहेछ। 46 खर्ब 17 अर्बको रहेछ, 45 अर्ब 46बाट 45 अर्बमा आएको अवस्था चाहिँ हामी देख्न सक्छौँ है। त्यसै गरी इन्डेक्सहरूलाई पनि हेरौँ, कुन इन्डेक्सले चाहिँ के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर यसरी हेर्छौँ भने यो सब इन्डेक्सहरूको कुरा गर्दा यो साताको कुरा हो, यो 22देखि 26 जुनसम्म र गत साताको कुरा गर्ने हो भने 15देखि 19 जुनसम्मको रहेको छ कारोबार दिन। त्यसै गरी म्युचुअल फन्डमा चाहिँ देख्न सक्नुहुन्छ यसमा गिरावट देखियो, 0.11 अङ्कले घटेको देख्छौँ भने 0.51%ले घटेको देख्छौँ। फाइनेन्स इन्डेक्स चाहिँ यसमा पनि देख्छौँ गत साता 2465मा रहेको थियो फाइनेन्स इन्डेक्स, अहिले आएर 2446मा पुगेको अवस्था देखिन्छ। 19.01 अङ्कले चाहिँ घटेकै रहेछ र यसको पनि 3394मा रहेको थियो ट्रेडिङ र 3367मा 26 अङ्कले घटेको रहेछ। 16 अङ्कले ब्याङ्किङ इन्डेक्स घटेको रहेछ, 65 अङ्कले माइक्रो फाइनेन्स इन्डेक्स घटेको रहेछ, 85 अङ्कले डेभलपमेन्ट ब्याङ्क घटेको रहेछ र 191 अङ्कले सबैभन्दा धेरै नन लाइफ घटेको रहेछ भने 253.22 अङ्कले चाहिँ यो देख्न सक्नुहुन्छ लाइफ इन्सुरेन्स घटेको रहेछ भने इन्भेस्टमेन्ट इन्डेक्समा पनि 2.12को अङ्क भनेपछि सबैभन्दा थोरै चाहिँ इन्भेस्टमेन्ट इन्डेक्समा घटेको रहेछ र 164.93 अङ्क चाहिँ यसरी होटल एन्ड टुरिज्ममा पनि घटेको रहेछ भने 48.14 अदर इन्डेक्समा, हाइड्रो पावरमा 106 र 365.67 म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ घटेको रहेछ। भनेपछि समग्रमा यसरी हेर्छौँ भने अहिलेको अवस्थामा अब बजार त घट्न त घट्यो, तर सस्तो स्टक कहाँ पाउँछ त भनेर हामी हेर्छौँ भने यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसमा चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा हेर्न सक्छौँ, हाइड्रो पावरलाई हामी हेर्न सक्छौँ, होटेल एन्ड टुरिज्म हेर्न सक्छौँ, यो लाइफ इन्सुरेन्स हेर्न सक्छौँ, नन लाइफ हेर्न सक्छौँ। ल यिनी सेक्टरहरूलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने चाहिँ केही राम्रो प्रफिट चाहिँ हामीले कमाउन सक्छौँ एउटा स्विङमा भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै अब नेपालमा बजारमा के कस्तो छ नेप्सेमा टेक्निकल अवस्था चाहिँ नेप्सेको सबभन्दा पहिलो आवरली टाइम फ्रेममा हेरौँ अनि त्यसपछि डेली टाइम फ्रेममा हेर्छौँ। आवरली टाइम फ्रेममा हेर्छौँ भने अरू केही कुरा गर्दैनौँ हामी, आवरली टाइम फ्रेममा सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ। सर्ट टर्ममा यसरी हेर्छौँ भने यो सपोर्ट देख्न सक्नुहुन्छ 2610देखि लिएर यो 2633 सम्मको एउटा स्ट्रङ डिमान्ड एरियामा बजार आइपुगेको अवस्था देखिन्छ। अहिलेको अवस्थामा इन्डेक्स लगभग यो चार्ट यहीँ आएर कन्सोलिडेसन गरेको देखिन्छ। केही एक दुई दिन लगभग एक साताको कारोबारमा यहीँ कन्सोलिडेसन गरेको छ। अब यहाँले अब यहीँबाट बढेर गयो भने 2779 लगभग 80 भनौँ, यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ यसको पहिलो टार्गेट भनेको यो हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ टार्गेट यही रहनेछ 2777 भन्ने कुरा। अब यसलाई पनि ब्रेकडाउन गर्यो भने, किनकि कन्सोलिडेसन भएपछि या त ब्रेकआउट हुन्छ या त ब्रेकडाउन हुन्छ, यसलाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ बजारको यात्रा कहाँसम्मको हुन सक्ने सम्भावना भने बढी देख्छौँ भने 2567सम्म चाहिँ बजार जाने चान्स देखिन्छ। यो साता पनि बजार घटेर गयो भने यहाँसम्म जाने चान्सेसहरू हामी देख्छौँ है। 2567सम्म लगभग बजार घट्ने चान्सेसहरू हामी देख्छौँ यो साताको। तर बजार यहाँबाट बढेर गयो भने सबैभन्दा पहिलो त बजारको चाहिँ यो देख्न सक्नुहुन्छ, यो 2719लाई यसले के गर्नुपर्ने हुन्छ, ब्रेकआउट गर्नुपर्ने हुन्छ, बल्ल गएर चाहिँ यो टार्गेटतिर जाने सम्भावना चाहिँ हामी देख्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने बजारको कन्डिसन हेर्ने हो भने भोल्युमसहित, जबसम्म भोल्युमसहित ब्रेकआउट गर्दैन, विथ भोल्युम स्मार्ट मनीको एन्ट्री देखिँदैन, एउटा ह्युज भोल्युम आउँदैन, तबसम्म हामीले चाहिँ बजारमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने सर्ट टर्मको लागि चाहिँ फुल्ली कम्प्लिटली नेगेटिभ रहेको छ। तर लङ टर्मको लागि चाहिँ हामीले चाहिँ वेट एन्ड वाच चाहिँ गर्नुपर्ने हुन्छ है। त्यसै गरी सबैभन्दा पहिलो हामी यो यसलाई यो बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट देख्न सक्नुहुन्छ यस्तो मजाले मिड ब्यान्डदेखि तल छ, लोयर ब्यान्ड र मिड ब्यान्डदेखि तल छ। अब मिड ब्यान्डलाई ब्रेकआउट गरेपछि बल्ल गएर चाहिँ यहाँ माथि जाला जस्तो लाग्छ, तर यस्तो अवस्था चाहिँ अहिले कन्सोलिडेसन गरेको छ। अब यहीँबाट फर्किन्छ जस्तो चाहिँ देखाएको छ। यो डिमान्ड एरियाबाट सकेसम्म योभन्दा तल नजाला, तर धेरै कुराहरू नेगेटिभ आएको कारणले गर्दाखेरि भन्न सकिँदैन। बजार हो, भोलि गएर बजार अझै तल झर्न सक्ने सम्भावना पनि हामी देख्न सक्छौँ, किनकि अहिलेको अवस्थामा धेरैभन्दा धेरै नेगेटिभिटी नै बजारमा छाएको अवस्था चाहिँ देख्छौँ है। जबसम्म स्मार्ट मनीको इन्ट्री देख्दैनौँ, ठुला खेलाडीहरूलाई लगभग अनुसन्धानको दायरामा ल्याएको कारणले गर्दाखेरि पनि यस्तो भएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि जबसम्म ठुला खेलाडीहरू बजारमा पस्दैनन्, स्मार्ट मनीको एन्ट्री देखिँदैन, तबसम्म चाहिँ बजार पस्दैन। त्यस कारणले गर्दाखेरि बजार बढ्ने सम्भावना चाहिँ न्यूनै रहेको छ भन्ने कुरा हो। त्यही पनि बजार हो, बजार कुन बेला बढ्छ भन्ने कुरा चाहिँ अहिले हामीले ठ्याक्कै भन्न सक्दैनौँ। फेरि पनि यो एरियाबाट चाहिँ बजार फर्किन सक्ने सम्भावना चाहिँ हामी अहिलेको अवस्थामा देख्छौँ है। यो त रह्यो बोलिङ्गर ब्यान्डको कुरा। त्यसै गरी मुभिङ एभरेज च्यानलबाट पनि यसरी हेरौँ, देख्न सक्नुहुन्छ मुभिङ एभरेज च्यानललाई पनि जबसम्म ब्रेकआउट गरेर जाँदैन तबसम्म चाहिँ बजारको चाहिँ सर्ट टर्मको लागि हामी रेडी हुनु पर्ने आवश्यकता देखिँदैन। अहिले मुभिङ एभरेज च्यानललाई पनि लगभग ब्रेकडाउन गरेर तलतिर आइसकेको छ, यो नराम्रै सङ्केत हो भन्ने कुरा यसबाट पनि हामी बुझ्न सक्छौँ। र मुभिङ एभरेज च्यानल देख्न सक्नुहुन्छ, मुभिङ एभरेज च्यानल यो मुभिङ एभरेज लाइनलाई पनि देख्न सक्नुहुन्छ, यो इन्डिकेटरलाई पनि यसरी अब गएर ब्रेकआउट गरेर गयो भने चाहिँ केही आश पलाउँथ्यो भन्ने कुरा हो। तर अहिलेको अवस्थामा चाहिँ यत्रो तल आएर यही एरियामा, यही सपोर्ट एरियामा चाहिँ कन्सोलिडेसन गर्दै गरेको आवरली टाइम फ्रेममा हामी यसरी देख्न सक्छौँ भन्ने कुरा। र त्यसै गरी यो बोलिङ्गर ब्यान्ड यो डेली टाइम फ्रेममा पनि यसरी कुरा गर्छौँ भने सबभन्दा मेन सपोर्टको कुरा गर्ने हो भने यो रहेको थियो 2667देखि लिएर 2687को एउटा स्ट्रङ डिमान्ड एरिया रहेको थियो, यसलाई ब्रेकडाउन गर्यो। अब यही एरियामा तल आएर कन्सोलिडेसन गर्न खोजेको छ। अब यहाँबाट पनि तल जाने भने यसको अब यात्रा कहाँसम्म हुनसक्छ त भनेर हेर्छौँ भने पहिलो यात्रा त यसको देख्न हुन्छ 2632सम्म आउने चान्स देखिन्छ। यसलाई पनि ब्रेकडाउन गर्यो भने 2607सम्म चाहिँ डेली टाइम फ्रेममा हामीले स्पष्ट रूपमा चाहिँ यहाँसम्म आउँछ भनेर हामी प्रेडिक्ट गर्न सक्छौँ। या त यहाँसम्म यो दुईवटा 2607देखि लिएर 2600 लगभग यो 2631सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ, यही एरियाबाट चाहिँ बजार फर्किन सक्छ। तर अब यही माथिबाट चाहिँ यहीँबाट फर्केर गयो भने ह्यामर क्यान्डल जस्तो फर्म गरेको छ, डोजी क्यान्डल फर्म गरेको रहेछ। अब यहीँबाट फर्केर गए त राम्रै हुन्थ्यो भन्ने कुरा हो। तर मेन सपोर्ट एरियालाई चाहिँ ब्रेकडाउन गरेको अवस्था चाहिँ डेली टाइम फ्रेममा हामी अहिलेको अवस्थामा देख्न सक्छौँ है। त्यस कारणले गर्दा बजारको कन्डिसन चाहिँ सपोर्ट रेसिस्टेन्टको कुरा गर्छौँ भने अहिलेको सपोर्ट भनेको चाहिँ यही रहेको छ, 2607देखि लिएर 2630 रहेको छ। र यसको चाहिँ मेन यो रेसिस्टेन्ट एरिया अहिलेको हेर्नु 2691 रहेको छ। यसलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजारको बढ्ने सम्भावना न्यूनै रहन्छ भन्ने कुरा। र त्यसपछि चाहिँ 2700 लगभग 2700 2800को हाराहारीमा पुग्यो भने बजारले बल्ल गएर चाहिँ एउटा राम्रो स्विङको लागि चाहिँ हामी सर्ट टर्मको लागि चाहिँ हामी रेडी हुन सक्छौँ भन्ने कुरा। लङ टर्मको लागि चाहिँ अहिलेको अवस्थामा हामी हेर्नेछौँ विकली र मन्थली टाइम फ्रेममा के कस्तो अवस्था छ। त्यसपछि यहाँसम्म गयो भने अनि बल्ल गएर चाहिँ यो देख्न सक्नुहुन्छ एउटा पर्खाल रहेको छ, यसलाई पनि ब्रेकआउट गऱ्यो भने बल्ल अल टाइम हाईतिर लाग्ने सम्भावना देखिन्छ है। फेरि पनि केही इन्डिकेटरबाट हेरौँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट, बोलिङ्गर ब्यान्डको त्यस्तै रहेको छ, देख्न सक्नुहुन्छ। लोयर ब्यान्ड र मिडल ब्यान्डको बिचमा सपोर्ट लिएको अवस्था देखिन्छ। अब लोयर ब्यान्डलाई पनि ब्रेकआउट गरेर यो तलतिरको सपोर्ट देख्नुहुन्छ, यो सपोर्टलाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ अब भन्न सकिँदैन, लगभग क्र्यासतिर लम्किन्छ भन्ने कुरा। तर क्र्यासतिर लम्किन्छ भन्ने कुरा पनि अझै पनि बजार हाम्रो आफ्नै लेभलमै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ जबसम्म यो एरियालाई ब्रेकडाउन गर्दैन। किनभनेपछि ब्रेकआउट अफ स्ट्रक्चर जोन हो यो। ब्रेकआउट अफ स्ट्रक्चर जोनलाई चाहिँ जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी बजार राम्रै अवस्थामा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र बोलिङ्गर ब्यान्डबाट यस्तो रहेको छ भन्ने कुरा। र मुभिङ एभरेजबाट पनि यसरी हेर्छौँ भने यो 50 डेजको मुभिङ एभरेजलाई पनि हेर्छौँ भने देख्न सक्नुहुन्छ। त 50 डेजको मुभिङ एभरेज यहाँसम्म मजाको बुलिस रहेको थियो। अब यहाँबाट चाहिँ के भयो, सुरु भएको छ, बियरिस सुरु भएको अवस्था। यहाँ जब लोयर हाई बनायो, यो लोयर हाईले चाहिँ के गर्यो, बजारलाई सत्तै तल ल्याएको अवस्था चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ देख्न सक्छौँ है। यो केमा भनेर भन्नेछौँ भने यो डेली टाइम फ्रेममा है। त्यसै गरी हामी यो मुभिङ एभरेज च्यानलबाट पनि हेरौँ। मुभिङ एभरेज च्यानलबाट पनि यसरी हेर्छौँ भने मुभिङ एभरेज च्यानललाई पनि यो एरियामा ब्रेकडाउन गरेर तलतिर आइसकेको अवस्था। अब जबसम्म मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेर माथि जाँदैन, मुभिङ एभरेज च्यानलभन्दा माथि यसरी यो एरियामा जस्तो सस्टेन गर्दैन यहाँ, तबसम्म बजारको स्विङ भनेको चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ स्विङको लागि चाहिँ हामीले वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा अहिले भर्खरको अवस्थामा चाहिँ स्विङ लिएला जस्तो लाग्दैन, किनभनेपछि बजारको चरम विकृति तथा नेगेटिभिटीले चाहिँ बजारमा चाहिँ असर गरिरहेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा अब सरकारले उठाउने कदमप्रति नै बजार डिपेन्डेन्ट भएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। अर्थमन्त्रीद्वारा, गभर्नरद्वारा, लगभग सरकारमा रहेका प्रतिनिधिहरूले चाहिँ अब केही सकारात्मक सन्देश सप्लाई गर्नुभयो भने चाहिँ बजार बढ्ला, नत्र भए बजारको यात्रा भनेको यस्तै नै साइडवेज जान्छ, जाँदै तलतिर जाँदै साइडवेज जान्छ। तर ब्रेकआउट अफ स्ट्रक्चर र क्यारेक्टर चेन्ज चाहिँ भएको अवस्था चाहिँ हामी अहिलेसम्म देख्दैनौँ है बजारमा। त्यसै गरी अब विकलीमा लागौँ। हाम्रो मेन फोकस नै आज विकलीमै रहनेछ, किनभने चाहिँ हामी डेली टाइम फ्रेम र आवरली टाइम फ्रेमलाई यसरी हेर्दैनौँ, तर विकलीमा चाहिँ मेन फोकस गर्नेछौँ। आजको हाम्रो चाहिँ विकलीमा देख्न सक्नुहुन्छ। विकलीमा चाहिँ यसरी चाहिँ के गर्यो, जब गएर यो एरियालाई ब्रेकडाउन गर्यो 2785लाई, बजारले चाहिँ लोयर हाई बनाएर लोयर लो बनायो, फेरि लोयर हाई बनाएर लोयर हाई बनाएर तलतिर आयो। अब चाहिँ यसले के गरेको छ त 2586को सपोर्टतिर आउँदै गरेको अवस्था चाहिँ हामी देख्छौँ है बजारलाई। अब यो सपोर्टलाई चाहिँ के गर्छ भन्ने कुरा, अब यहीँबाट बाउन्स ब्याक गरेर जान्छ भने त राम्रो हुन्थ्यो, यहाँसम्मको एउटा स्विङ हामीले पाउन सक्थ्यौँ विकलीमा साता दिनको एनालिसिस गर्दा। तर यो एरियालाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ यसको अन्तिम सपोर्ट भनेको यो रहनेछ 2500देखि लिएर 2469। यो भनेको चाहिँ के हो त, यो 2500 लगभग 2588 चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर जोन हो, बिओएस। त्यसै गरी क्यारेक्टर चेन्ज जोनको कुरा गर्छौँ भने चाहिँ यो देख्न सक्नुहुन्छ 2400को हाराहारी लगभग 2496देखि लिएर 2400 को हाराहारीमा लगभग 2466सम्मको 60सम्मको चाहिँ 60देखि लिएर 696सम्मको चाहिँ एउटा स्ट्रङ क्यारेक्टर चेन्ज जोन रहेको छ। यो एरियाबाट पनि बजारले ब्रेकडाउन गर्यो भने यो ब्रेक सबभन्दा पहिलो त ब्रेकआउट अफ स्ट्रक्चर भएको अवस्था देख्दैनौँ होइन, फेरि पनि हामी उता नेगेटिभिटी नभइहालौँ, तलतिर नजाउँ। यो एरियालाई ब्रेकडाउन गर्यो भने बजारको यात्रा भनेको चाहिँ अन्तिम यात्रा भनेको बजारको अब यहाँसम्म हुन्छ। तर अहिले भर्खरै हामीले चाहिँ यसरी प्रेडिक्सन गर्दाखेरि बजार यहाँसम्म जान्छ भनेर हामी कुनै हालमा पनि भन्न सक्दैनौँ। बजार अब यहीँबाट फर्किन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ अहिलेको अवस्थामा। तर त्यसको लागि के हुनु पर्यो, विथ भोल्युम ब्रेकआउट गर्नु पर्यो बजारले। यो 2585लाई विथ भोल्युम ब्रेकआउट गर्छ भने अनि बल्ल गएर चाहिँ स्मार्ट मनीको इन्ट्री देखिन्छ। स्मार्ट मनीको इन्ट्री भनेको बजार सबल हुनु हो, बजारले एउटा स्विङ लिने हो भन्ने कुरा। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो अवस्था, त्यस्तो सिनारियो क्रिएट नभएको चाहिँ बजारमा स्पष्ट रूपमा चाहिँ हामी देख्न सक्छौँ। त्यसै गरी केही इन्डिकेटरबाट पनि हेर्दा सबैभन्दा पहिलो बोलिङ्गर ब्यान्डबाट आउँ। अब बोलिङ्गर ब्यान्ड देख्न सक्नुहुन्छ, मिडिल ब्यान्ड र लोयर ब्यान्डमा सपोर्ट लिएको छ। भोलि गएर लोयर ब्यान्डलाई हामी यो एरियालाई ब्रेकडाउन गऱ्यो भने अझै तलतिर आउने सम्भावना देखिन्छ। बढ्नका लागि चाहिँ मिडिल ब्यान्डलाई ब्रेकआउट गर्नु पर्यो। त्यसै गरी मुभिङ एभरेज च्यानलबाट पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ, मुभिङ एभरेज च्यानलभन्दा तलै रहेको छ बजार। जबसम्म मुभिङ एभरेजभन्दा च्यानलभन्दा तल रहन्छ तबसम्म बजार बढ्ने सम्भावना देखिँदैन। जबसम्म मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म बजार बढ्ने सम्भावना चाहिँ हामी देख्दैनौँ। मुभिङ एभरेज च्यानललाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने बजार बल्ल बढ्ने भन्ने कुरा हामी बुझ्न सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ नेगेटिभ नै रहेको छ, पोजिटिभिटी चाहिँ छैन भन्ने कुरा चाहिँ हामी समग्र बजारमा चाहिँ विकली एनालिसिस गर्दा बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के गर्नु पर्यो त, सबैभन्दा पहिलो यो ब्रेकआउट अफ स्ट्रक्चर र जोनलाई चाहिँ के गर्छ भन्ने कुरा यसमा डिपेन्डेन्ट हुनु पर्यो, अनि एउटा चाहिँ यो क्यारेक्टर चेन्ज हुन्छ है। त्यसै गरी अर्को एनालिसिस हेरौँ, यो मुभिङ एभरेज, यो 50 डेजको मुभिङ एभरेजबाट, 50 डेजको मुभिङ एभरेजबाट, 50 दिनको मुभिङ एभरेजबाट भर्खरै के गरेको छ त, यत्रो दिनसम्म यहाँसम्म कन्सोलिडेसन गरेको बजारले हायर हाई लो बनाएर लोयर हायर हाई बनायो, लोयर हाई बनायो, अनि लोयर लो बनाएर फेरि लोयर हाई बनायो, लोयर लो बनायो, अनि फेरि लोयर हाई बनाएर हायर हाई नै बनाएको थियो। यो एरियामा देख्न सक्नुहुन्छ हायर हाई बनाएको थियो, तर यो हायर हाई बनाएर अहिले आएर के गरेको छ त, मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गरेको छ है। यो पनि सङ्केत राम्रो होइन विकलीमा। त्यस कारणले गर्दा जबसम्म यो 2500 लगभग यो एरियालाई चाहिँ ब्रेकआउट गरेर आउँदैन तबसम्म चाहिँ हामी आश मानेरै बसौँ, अझै पनि आश छ भनेर बसौँ। यसलाई ब्रेकडाउन गऱ्यो भने अनि त्यसपछि चाहिँ हामीले चाहिँ कठोर कदम उठाउनु पर्ने आवश्यकता चाहिँ देखिन्छ। तर अहिलेको अवस्थामा जो जसले प्यानिक सेल गरेका छन् ती साथीहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने चाहिँ यहाँहरूले चाहिँ पस्ताउनु हुनेछ भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ। या त तल गएन भने बजार यहीँबाट बढेर गयो भने, किनकि यो भर्खरको ब्रेकडाउन, भर्खरैको फर्स्ट ब्रेकडाउन भएको अवस्था चाहिँ विकलीमा यसरी देखिन्छ सँगै। अब यो एरियालाई चाहिँ देख्न सक्नुहुन्छ भर्खरैको ब्रेकडाउन भएको कारणले गर्दा अब यसलाई पनि ब्रेकडाउन गरेर यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ बजार तलै जान्छ। तर जबसम्म योभन्दा माथि रहन्छ, यो एरियाभन्दा माथि रहन्छ बजार, तबसम्म चाहिँ बजारको यात्रा भनेको फेरि बढ्ने चान्सेसहरू चाहिँ बढीभन्दा बढी देख्छौँ। बजार अझै बुलमै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर बुल चाहिँ अहिलेको अवस्थामा चाहिँ के भएको अवस्था देख्छौँ भने बुलको अवस्था चाहिँ अहिले नराम्रो अवस्था रहेको छ, आइसियुमा एडमिट भएको अवस्था चाहिँ बुललाई हामी देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि वेट एन्ड वाच गरौँ, जबसम्म यो दुईवटा एरियालाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ होल्ड is gold नै हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है बजारमा। अब हामी अझै पनि केही इन्डिकेटरबाट हेरौँ। सबैभन्दा पहिलो यो यसबाट हेरौँ, फिबोनाचीबाट पनि हेरौँ बजारको यति एरियालाई भर्खरको अवस्थामा चाहिँ फिबोनाची रिट्रेसमेन्टबाट अनि अन्य इन्डिकेटरहरू पनि हेरौँ न। अब यो देख्न सक्नुहुन्छ विकलीलाई चाहिँ यसरी फिबोनाचीबाट चाहिँ हामीले चाहिँ यसरी ट्रेन्ड लाइन तानेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ बजारको कन्डिसन कहाँ रहेको छ त भनेर हेर्छौँ भने जब 0.618लाई चाहिँ ब्रेकडाउन गरेर तल आयो तबबाट देख्न सक्नुहुन्छ बजारले एकदम तलतिरको यात्रा सफलपूर्वक गरेको छ र यसले चाहिँ यो एरियामा सिद्धाएको जस्तो पनि देखिन्छ। 2600 लगभग यो एरियामा 2633.2 अङ्क यहाँबाट चाहिँ अब यहाँबाट बाउन्स ब्याक लियो भने चाहिँ सबभन्दा पहिलो चाहिँ 0.236लाई चाहिँ बाउन्स ब्याक गर्नु पऱ्यो, अनि त्यसपछि 382, तर 0.616 0.5 यो एरियाबाट बजार यो एरियाभन्दा माथि लाग्यो भने हामीले के बुझ्न सक्छौँ भनेपछि यो एरिया भनौँ न, यही एरियालाई 2802, अब योभन्दा माथि लाग्यो भने बजार फेरि बजारले चाहिँ रिबाउन्ड गर्यो भन्ने कुरा हामी कन्फर्म हुन सक्छौँ। तर अहिलेको अवस्थामा कन्फर्मेसनको लागि सबैभन्दा पहिलो त यसलाई ब्रेकआउट गर्नु पऱ्यो 2712लाई, अनि त्यसपछि चाहिँ 2762लाई ब्रेकआउट गर्नु पऱ्यो 0.382। त्यस कारणले गर्दा नै अहिलेको लागि चाहिँ हामी वेट एन्ड वाच गरौँ। अब यो एरियाबाट पनि मैले अघि बताएको एरियाबाट के गर्छ भन्ने कुरामा भर पर्नु आवश्यकता चाहिँ बजारमा विकलीमा रहेको छ भन्ने कुरा समग्रमा यसरी हामी बुझ्न सक्छौँ। अझै पनि इन्डिकेटरहरूलाई हामी हेरौँला त मन्थलीलाई पनि यसो छोटकरीमा हेरिहालौँ, मन्थलीको के कस्तो अवस्था छ सर्टली हामी हेऱ्यौँ मन्थलीको। अब मन्थलीको पनि अवस्था चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यति खास त्यस्तो राम्रो अवस्था चाहिँ सिर्जना गरेको जस्तो देखिँदैन। त्यस कारणले गर्दा मन्थलीलाई चाहिँ हामी एउटा यसरी चाहिँ प्यारलल च्यानलबाट नै हेरौँ बजारको कन्डिसनलाई। मन्थलीलाई चाहिँ यो एरियाबाट लिएर यसरी यो एरियाबाट यसरी हामी प्यारलल च्यानल तान्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो भनेको यसको बुल पोइन्ट है, यो चाहिँ यसलाई चाहिँ हामी के लिन सक्छौँ, बुल पोइन्टको भनेर लिन सक्छौँ है, यो बुल पोइन्टको हो भनेर लिन सक्छौँ। अब बियर पोइन्टको लागि पनि यसरी चाहिँ हेर्छौँ भने बियर पोइन्ट अफ भ्यूबाट पनि यसरी हेर्छौँ भने बजारको चाहिँ यो रहेको छ बियर पोइन्ट अफ भ्यूबाट है। यसलाई चाहिँ हामी यसरी एनालाइसिस गरौँ यहाँसम्मको बियर पोइन्टको कुरा। अब बियर पोइन्टलाई अलिकति हल्का हामी रातो गरिदियौँ किनकि बियरमा हमेसा रातै नै हुने गर्छ। त्यस कारणले गर्दा यो देख्न सक्नुहुन्छ बियर र बुल पोइन्टलाई चाहिँ यसरी क्रस ओभर गर्दाखेरि यो एरियामा चाहिँ देख्न सक्नुहुन्छ इन्टरसेक्सन भएको अवस्था चाहिँ देखिन्छ होइन। यो एरिया एउटा रहेको छ, यो एरिया रहेको छ। अब बजारको यात्रा भनेको चाहिँ कहाँ हुनसक्छ, एउटा यहाँ रहेको छ यो लगभग 2700 2780को हाराहारी, अनि बजारको यात्रा भनेको एउटा के चाहिँ 2480 भनेपछि यो एरियालाई ब्रेकडाउन गऱ्यो भने बजार बियरमा जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
अहिलेको अवस्थामा हैन। अब यो मैले यसरी तपाईहरुलाई टिक लगाएर पनि देखाइदिन चाहेँ, केही इन्डिकेटर भन्दा पनि एउटा एरोबाट पनि देखाइदिन्छ है, एरोले पनि हामी क्लियर हुन सक्छौँ। अब देख्न सक्नुहुन्छ यो पोइन्ट देख्न सक्नुहुन्छ, यो पोइन्टलाई चाहिँ अब हामी मार्किङ गर्नु पर्यो। यो पोइन्टलाई ब्रेकआउट गर्यो, 2480लाई ब्रेकआउट गर्यो भने चाहिँ गयो तलतिर भन्ने कुरा बुझ्न सक्छौँ। बजारको यात्रा यहाँसम्म आउन सक्छ, यो यात्रा हुन सक्छ हैन। अब बजारले चाहिँ यो पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर गयो भने चाहिँ यो देख्न सक्नुहुन्छ, यो पोइन्टलाई ब्रेकआउट गरेर गयो भने बजारले यो पोइन्टलाई, अनि त्यसपछि के हुन्छ बजारको यात्रा यो पोइन्ट या त यो पोइन्ट देख्न सक्नुहुन्छ, यो इन्टरसेक्सन पोइन्ट, यो दुईटा यो पोइन्टलाई ब्रेकआउट गरेर गयो भने लगभग यो पोइन्ट कति रहेको छ, 2780 लगभग रहेको छ। यो पोइन्टलाई ब्रेकआउट गर्यो भने बजारले अब बजारको यात्रा भनेको चाहिँ फेरि बुल मार्केट, फेरि बुलतिर जान्छ बजार भन्ने कुरा हो। तर बियरतिर जानको लागि चाहिँ यो पोइन्टलाई ब्रेकआउट गर्नु पर्यो। मन्थलीबाट चाहिँ हामी स्पष्ट रूपमा देख्न सक्छौँ भन्ने कुरा। र यसरी मन्थलीबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ भन्ने कुरा। अब हामी चाहिँ केही इन्डिकेटरहरू अझै एप्लाई गरेर हेरौँ यसमा, जस्तो कि यो फिबोनाचीको कुरा गऱ्यो, अब आरएसआईको पनि कुरा गऱ्यो। आरएसआईबाट कस्तो अवस्था सिर्जना गरेको छ त, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स आरएसआईबाट यसरी बजारलाई हेर्छौँ भने अहिलेको अवस्थामा त्यति राम्रो अवस्था देख्दैनौँ। ल बियरिस डाइभर्जेन्स बनाएर तलतिर झर्दै गरेको अवस्था छ, यो नराम्रो सङ्केत हो। लगभग ओभरसोल्ड जोनमा आइसकेको अवस्था पनि हामीले देख्छौँ। तर नराम्रो हो भन्दैमा पनि ओभरसोल्ड जोनमा आएको छ। ओभरसोल्ड जोनमा आइसकेपछि बजार फेरि पुनः फर्किन्छ भन्ने कुरा यसमा चाहिँ हामी विश्वस्त हुनुपर्छ। तर केही टेक्निकली केही पोइन्ट अफ भ्यूलाई चाहिँ हामीले चाहिँ वेट एन्ड वाच गर्नुपर्ने हुन्छ है। त्यसै गरी यो आरएसआई कुराहरू एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट के कस्तो अवस्था देखाएको छ हामीले सबै विकलीमा हेरेका छौँ है। एमएसिडीबाट पनि यसरी हेर्छौँ भने एमएसिडीबाट पनि देख्न सक्नुहुन्छ बियरिस क्रसओभर फेरि गरेको छ अवस्था, हिस्टोग्रामहरू पनि लगभग नेगेटिभ हुँदै रातो हुँदै गएको छ। यस्तो अवस्था चाहिँ राम्रो अवस्था होइन भन्ने कुरा बुझ्न सक्छौँ। अब यहाँबाट फर्केर गए त राम्रै हुन्थ्यो यही माथि एरियाबाट विकलीमा है, तर यहाँबाट फर्किन्छ कि नै भन्ने कुरामा पनि भर पर्छ। त्यसै गरी स्टोकेस्टिक आरएसआईबाट हेरौँ हामी, स्टोकेस्टिक आरएसआईबाट पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ सेम रहेको छ, बेरिस क्रसओभर नै गरेको छ, एकदम नेगेटिभ नै छ बजार। बजारमा भनेपछि सबै इन्डिकेटरहरूबाट चाहिँ हेर्दाखेरि बजारको सेन्टिमेन्ट भनेको चाहिँ फुल्ली कम्प्लिट नेगेटिभ देखाएको अवस्था चाहिँ देख्छौँ। र एउटा इन्डिकेटर यो एकुमुलेसन र डिस्ट्रिब्युसनको पनि हामी हेरौँ। यो एकुमुलेसन र डिस्ट्रिब्युसनमा चाहिँ यसरी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ देख्नु न एकुमुलेसन भएको छ न डिस्ट्रिब्युसन भएको छ। तर यसबाट चाहिँ यसरी स्पष्ट रूपमा हामीले के बुझ्न सक्छौँ, लगानीकर्ताहरूले चाहिँ बजारलाई आश मारेको पनि छैनन्, देख्न सक्नुहुन्छ यो एरिया अनि यो एरियालाई पनि ब्रेकआउट न किनेका छन् न बाई गरेका छन्। भनेपछि लगानीकर्ताहरूले चाहिँ के गरेका छन्, वेट एन्ड वाच गरेर बसेका छन् भन्ने कुरा यो एकुमुलेसनबाट पनि देखाउँछ। किनकि एकदम साइडवेज रहेको छ यो एकुमुलेसन। जबसम्म यो एकुमुलेसनले यहाँबाट हुक बनाएर यो एरियालाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ स्मार्ट मनीको एन्ट्री चाहिँ कुनै हालमा पनि हामी देख्न सक्दैनौँ है। त्यस कारणले गर्दाखेरि स्मार्ट मनीको एन्ट्रीको लागि चाहिँ एकुमुलेसन र डिस्ट्रिब्युसनलाई चाहिँ हामी हेर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ है। अब हाम्रो रणनीति के कस्तो रहेको छ त भनेर भन्ने कुरामा चाहिँ अब अन्त्यमा चाहिँ मैले तपाईँहरूलाई स्पष्ट रूपमा राख्न चाहेँ। यो देख्न सक्नुहुन्छ, यो एरियालाई जब बजारले ब्रेकडाउन गरिसक्यो हैन, यो एरियालाई जब बजारले ब्रेकडाउन गर्यो, अब ब्रेकडाउन गर्यो गर्यो भन्दैमा हामी आत्तिनुपर्ने आवश्यकता त होइन, अहिले भर्खरै आत्तिहाल्नुपर्ने आवश्यकता चाहिँ होइन है। किनभनेपछि हामी अहिले आत्तियो भने चाहिँ बजारले चाहिँ के गर्छ त भनेपछि झन् न्यु पाउँछ, झन् तल जाने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा नआत्तिकन अहिलेको अवस्थामा चाहिँ हामी होल्ड गर्छौँ भने बजारको सबैभन्दा पहिलो ब्रेकडाउन भनेको यो एरिया भइसक्यो। अबको दोस्रो एरिया भनेको चाहिँ बजारको सपोर्ट एरिया भनेको चाहिँ यो देख्न सक्नुहुन्छ 2400, यो चाहिँ बजारको यो क्यारेक्टर चेन्ज हो, यो देख्न सक्नुहुन्छ। यो यसलाई चाहिँ 2600 को हाराहारीलाई लगभग 2615लाई चाहिँ ब्रेकडाउन गरेर आयो भने चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर जोनमा आउँछ बजार। र यसलाई ब्रेकआउट गरेर यो देख्न सक्नुहुन्छ यो 2400 को हाराहारी यो 2470लाई पनि ब्रेकडाउन गरेर गयो भने 70 पछि चाहिँ अझै पनि रहेको छ है, पहिलाको चाहिँ 40 रहेको थियो तर अहिले 70 देखाइरहेको अवस्था छ। यहाँबाट यसरी हेरौँ पुरै कम्प्लिटली यहाँसम्म चाहिँ हेरौँ 2446सम्मको यो एरियालाई ब्रेकडाउन गर्यो भने चाहिँ विकलीमा बुझ्नु कि बजार अब क्यारेक्टर चेन्ज गर्यो भनेर। अनि यसरी चाहिँ हामी चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ बजारमा अब जतिसुकै घाटा भयो घाटा भयो, अब हामी बस्नु हुँदैन भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यो ब्रेकआउट अफ स्ट्रक्चर पनि भएको छैन, क्यारेक्टर चेन्ज जोन पनि आएको अवस्था चाहिँ हामी अहिले पिटिक्कै देख्दैनौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै आजको सेक्टर पनि हेर्न चाहेँ, के कस्ता सेक्टरहरूमा के कस्तो अवस्था सिर्जना गरेको छ त। यो डाउन ट्रेन्डमा पनि हामी हेरौँ हल्का, यो त अप ट्रेन्डको कुरा गऱ्यो, अब डाउन ट्रेन्डमा पनि एउटा यो तानेर हेरौँ, यो फिबोनाची यो ट्रेन्ड लाइनलाई, फिबोनाची ट्रेन्ड लाइनलाई तानेर हेरौँ, फिबोनाची प्यारलल च्यानललाई। अब डाउन ट्रेन्डको पनि कुरा गर्छौँ भने यस्तै रहेको छ, देख्न सक्नुहुन्छ एकदम मजाले। अब यो एरियालाई ब्रेकडाउन गरिसक्यो, अब यसलाई ब्रेकडाउन गर्नु भएन, ब्रेकआउट स्ट्रक्चर। अनि यो ट्रेन्ड लाइनलाई फेरि ब्रेकआउट गर्छ भने बजारको सुमधुर यात्रा चाहिँ सुरु हुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ भन्ने कुरा भन्दै म आजको सेक्टरलाई हेर्न चाहेँ। सबैभन्दा पहिलो हामी यो चुकुलबाट पनि हेरौँ, यसरी चुकुलमा पनि देख्न सक्नुहुन्छ लगभग 2606 एउटा ब्रेकआउट स्ट्रक्चर जोनतिर आउँदै गरेको छ बजार। यो एरियालाई, अब यो एरियालाई पनि ब्रेकडाउन गऱ्यो भने बजारको यात्रा भनेको पहिलो यो 2500 लगभग भनेपछि अनि यहाँसम्मको रहेको छ बजारको यात्रा। ब्रेकआउट स्ट्रक्चर जोन चाहिँ यहाँ रहेको छ, यो देख्नु 2564देखि लिएर 2600को समथिङ हाराहारी रहेको छ। तर अहिले चाहिँ क्यारेक्टर चेन्ज जोन चाहिँ 2460 चाहिँ रहेको छ भन्ने कुरा। र ट्रेडिङमा पनि यसरी हेर्छौँ, ट्रेडिङ इन्डेक्समा सेक्टरमा पनि हेर्छौँ भने अब ट्रेडिङ इन्डेक्सको पनि यसरी सेक्टरको कुरा गर्छौँ भने अहिलेको अवस्थामा यति राम्रो छैन, सपोर्ट एरियामा आइसकेको छ, पहिलाको पुरानो सपोर्ट तलतिरै आएको छ, राम्रो अवस्था चाहिँ छैन। नन लाइफमा हेर्छौँ भने एकदम मजाको देख्न सक्नुहुन्छ, यो एरिया तलतिर आएर पहिला यो एरियामा कन्सोलिडेसन गरेको थियो, कन्सोलिडेसन गरेपछि एक्कासी ब्रेकडाउन गरेर फेरि तलतिर आएको छ, पहिलाकै सपोर्ट एरियामा आएको अवस्था चाहिँ देखिन्छ। अब यो एरियाबाट ब्रेकआउट गऱ्यो भने बजारको चाहिँ नन लाइफबाट पनि नन लाइफ पनि लगभग ब्रेकआउट अफ स्ट्रक्चर जोनमा आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ रिस्क लिन्छौँ भने चाहिँ केही रिवार्ड पनि हामीले पाउन सक्छौँ है। तर अब के कस्तो रणनीति अपनाउने यस्तो बजारमा भनेर भन्छौँ भने बजारमा चाहिँ फन्डामेन्टल राम्रा स्टकहरू, साउन्ड कम्पनीहरू चाहिँ होल्ड गरेर बस्ने, जुन घट्दैनन् तिनलाई होल्ड गरेर बस्ने, ती नराम्रा कम्पनीहरूलाई चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ राख्दा बेस्ट हुन्छ जस्तो लाग्दैन है। त्यस कारणले गर्दाखेरि यो रणनीति चाहिँ हामीले बनाउनै पर्ने हुन्छ। त्यसै गरी होटलको पनि देख्न सक्नुहुन्छ यात्रा राम्रै हुँदै गएको थियो, तर अब फेरि सपोर्टतिर आउँदै गरेको छ। अब यो सपोर्टमा के कस्तो रियाक्सन गर्छ त्यसमै हामी डिपेन्डेन्ट हुन्छौँ। यहाँबाट फर्केर गयो भने फर्किन खोजेको जस्तो देखिन्छ, यसले यहीँ यसलाई ग्रिन क्यान्डल स्टिक बनाएको छ, तर अझै पनि कन्फर्मेसन चाहिँ हामीलाई दिएको छैन। यो 7566लाई चाहिँ ब्रेक आउट गर्नु पर्यो है। म्युचुअल फन्ड यसको पनि सेम त्यस्तै क्याटेगोरी रहेको छ, त्यति राम्रो छैन, सपोर्टमा आएको छ। अब हाइड्रोको कुरा गर्छौँ भने मैले अघि पनि भनेको थिएँ सेक्टरमा चाहिँ hydro, manufacture, development bank, finance यिनीहरूलाई चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ भनेर भनेको थिएँ। अब हाइड्रोमा पनि यसरी कुरा गर्छौँ भने अहिले भर्खरको अवस्थामा यो देख्न सक्नुहुन्छ, यसले पनि बचाउन सकेको छैन यिनी नयाँ आएका आइपिओहरूले, तर एमबेलिङ नयाँ आएका आइपिओहरू त्यसरी बढ्दै गरेको अवस्था चाहिँ छ, सर्किट सर्किट हानेको छन्, तर अरू चाहिँ बढेको छैनन्। लाइफ इन्सुरेन्सको पनि कुरा गर्छौँ भने त्यस्तै रहेको छ, तल सपोर्टमा आएको छ, सपोर्ट एरियामा आएको छ। अब सपोर्टमा एरियामा आएको बेलामा हामीले रिस्क लिने कि वेट गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो आफूमाथि डिपेन्डेन्ट हुनुहोला भन्ने कुरा। त्यसै ब्याङ्किङ पनि त्यस्तै छ, सपोर्ट नजिकै आएको छ, तर हामीले चाहिँ एकदम तलतिर गएका स्टकहरू, थोरै प्राइसमा भएका ब्याङ्किङ स्टकहरू चाहिँ हामीले लिँदा चाहिँ बेस्ट हुन्छ जस्तो मलाई लाग्छ है। तपाईँहरूले कसरी सोच्नुहुन्छ भन्ने कुरा यसलाई चाहिँ हेर्दा चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ है। हाइड्रोमा पनि तपाईँको राम्रा कम्पनीहरू, फन्डामेन्टल राम्रा कम्पनीहरूलाई चाहिँ हेर्दा राम्रै हुन्छ है, एकदम तलतिर तलतिर आएका छन्। अब डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ, डेभलपमेन्ट ब्याङ्कको पनि त्यस्तै छ, सपोर्ट नजिकै आउँदै गरेको छ भनेपछि समग्रमा नेप्सेको कन्डिसन र सेक्टरको कन्डिसन हेर्छौँ भने एउटै एउटै कन्डिसन भएको अवस्था चाहिँ अहिले हामीले समग्रमा देख्न सक्छौँ है। अदर्सको पनि देख्न सक्छौँ, सेम सिचुएसन छ, सपोर्ट नजिकै आउँदै गरेको अवस्था छ। फाइनेन्सले चाहिँ हल्का यो एरियालाई सपोर्ट लिएर 2417लाई सपोर्ट लिएर माथि जान खोजेको जस्तो देखिन्छ। अब यो देख्न सक्नुहुन्छ 2522लाई ब्रेकआउट गर्यो भने चाहिँ फाइनेन्सको चाहिँ राम्रै हुन्थ्यो भन्ने कुरा, तर पनि यहाँ हायर हाई चाहिँ बनाएको छ, हायर हाई बनाएर हायर लो बनाएको अवस्था छ। अब यसले चाहिँ के गर्नु पर्यो त, यहाँबाट फर्किनु भएन, कन्टिन्युटी माथि दिन्छ भने, माथि जान्छ भने 2522लाई ब्रेकआउट गरेर जान्छ भने यो 2580लाई चाहिँ ब्रेकआउट गर्ने बित्तिकै यसको फेरि हायर हाई कन्फर्म हुने चान्स देखिन्छ ट्रेन्ड चाहिँ। भनेपछि फाइनेन्समा चाहिँ अलिकति हल्का देखिन्छ। र म्यानुफ्याक्चरमा पनि त्यस्तै अवस्था छ, मजाले लोयर हाई लोयर लो बनाएर तलतिर आउँदै गरेको अवस्था छ, म्यानुफ्याक्चरको पनि राम्रो अवस्था छैन। माइक्रो फाइनेन्सको कुरा गर्छौँ भने त्यस्तै छ, यो पनि एकदम तलतिर आउँदै गरेको छ, सपोर्ट नजिकै आउँदै गरेको छ। अब यसरी हेर्छौँ भने अर्को चाहिँ पहिलो सपोर्ट नजिकै आइसकेको अवस्था चाहिँ यो इन्भेस्टमेन्ट पनि। त्यस कारण समग्र नेप्सेमा चाहिँ अहिले निष्कर्षको कुरा गर्ने हो भने चाहिँ एकुमुलेसन र डिस्ट्रिब्युसन कुनै पनि भएको अवस्था देख्दैन। त्यसरी स्मार्ट मनीको एन्ट्री र विथ भोल्युम ब्रेकआउट भोल्युम आयो भने 10,000, 8देखि 10,000सम्मको भोल्युम आयो भने बजारको यात्रा फेरि सुमधुर हुन्छ भन्ने कुरा म यहाँहरूलाई यो विकली अपडेटलाई।